ओए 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 ल ल।
हे भगवान, दसैँ फुटेको रहेछ नि। दसैँको बेला न त यो घरमा कोही छ, न सुख शान्ति छ, न राम्रो लाउन पाइन्छ, न मिठो खान पाइन्छ।
कहाँ मोटे फालिदिन्छु।
हे भगवान, फुटेकै
टाउको
ओइ भाइ उता थाल्दै रहेछ न।
करुण रहेछ नि।
चल्ने दाइ।
हट कहाँ टेप्दै रहेछ?
ओइ उता
ए मुटुको धड्कन तिमी कहाँ छौ बा? यता आऊ त। ए के भन्छ र, मेरी गुलाब की फुल, तिमी wonderful, I love you, please come to fast, take my hand.
ओ नजिक नआउले पर्छ।
ए टिपु यता आउनु बा।
आज पनि टन्न धोकेर आयो होइन फेरि।
कहाँ मैले खानै छैन कि मेरो मुख सुन्न खोइ कहाँ गइन् मेरो माया?
कति भन्छु नखाऊ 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 भनेर कहिले सुन्ने होइन, कहिले मान्ने होइन।
खाए त खाए, तेरो बाउको खाए, लाउन दिएकै खान दिएकै, के भन्छ
दियो दियो खुब बेगरे 5 वर्ष भयो, त्यही बेगरे वर्ष एउटा गुनिउरो चोला हाल्दै थियो, त्योभन्दा बढी केही हाल्दैछ। अहिले लगाएको कपडा पनि साइलीको मगाएर माग्यो बाँकी।
के रे साइली, तैँले आज मेरो इज्जत यो बाटोमा मिलाइ, यो बाटोमा तँलाई त ए ए धेरै धेरै रक्सी लाग्छ। ल त मलाई ठुलो ठुलो कुरो
दाइ तपाईँले धेरै तान्नु अलि
आज यसलाई त यसलाई ल।
ओइ नाना त्यो
ल ल, यो सारा दुनियाँ डुल्दा पनि पैसै भएन बा दसैँमा। कति लोभी भयो यो गाउँले। अब कहाँ जाने होला? मित मामाकोमा गइन्छ, टिका लाइन्छ, कोलाई कोसेली लइन्छ। अब कहाँ होला त हो मित मामाको घर? कहाँ होला पक्कै? अब बाटै बिर्से जस्तो छ हौ। त्यसले कहाँ हो भन्थ्यो, कहाँ हो भन्थ्यो, त्यसले कहाँ हो भन्थ्यो, बाटै बिर्से जस्तो छ हौ।
के थाहा
अब यो अस्ति मात्र बाबाले पठाइदिए कोसेली लैदिएर चाहिँ चट्ट परेर मित मामाकोमा गएँ। कति आउने रहेछ दक्षिणा, त्यसपछि थाहा हुन्छ यहाँ, अनि थाहा हुन्छ।
अलि पछाडि हट।
अब गइन्छ पक्कै यही घर होला। ओखो मामा, मित मामा दर्श
होइन को हो यो? ओइ
चिनेनौ तिमीले? चिनेनौ मलाई?
खै चिने जस्तो त लागेन।
लौ भान्जाको मित हो म।
होइन बाबु तिमी को हो? भान्जाको मित्रे? अनि कता हिँड्यौ त यो कुम्लो सुम्लो बोकेर?
यो विजय दशमीमा चाहिँ त्यति थाप्न आएको के आशीर्वाद।
ए हो, ल ल बस्दै गर, भाग्यमानी भइस्।
अनि बस्दै गर, कस्तो भयो, छिटो गरौँ, टिको ल्याइहाल्नु पर्छ नि, फेरि हतार छ।
ल ल
पर्खिनु यहाँ, पर्खिनु न पर्छ। यो कपाल के अरे एकै यता लैजानु पर्छ। ल
लो परमेश्वर, दुबो मौलाई झै मौलाउनु, कुकुर बाउलाई झै बाउलाउनु।
ल
यो टुँडिखेलको चौरभन्दा ठुलो निधारमा बाँसले हान्न परोस्। ल त बाबु, ल हात्ती त बोक्न सक्दैनौ, दक्षिणा 50 रुपियाँ है। ल बस्दै गर बस्दै गर, आयुष्मान भव है।
मामा भोग लागेछ, के गर्ने? बुढाले दक्षिणा चाहिँ दिए जस्तै छ है, छिर्दैन त
ल बाबु यो अलिकति मुख जुठो गरेर जाऊ है, मासु पनि अलि अमिलो अमिलो भएको छ, मसला बढी भएर।
जुठो
यो खाएर अनि घर जाऊ है।
बुढा।
ल
कस्तो लोभी बुढा, धेरै अमिलो हालेछन् नि है। ओखो ल हेर कति तेल हालेछन् हौ बुढाले, अब टोक्नै नसकिने हड्डी बनायो क्या हो।
3 दिन अघि मात्रै बना हो।
3 दिन अघि फुल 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 पातीमा। आमा आमा मिठो छ, मिठै बनाएको छ।
खाऊ खाऊ, मिठो छ मिठो।
अमिलो चाहिँ मलाई मनपर्ने पानीपुरी, तर चट्टै पुरी क्या पुरी थाहा छैन तिमीलाई?
टाउको देख्यो नि, टाउको देख्यो हो।
हो तिमीलाई थाहा छैन मामा, तिमी
कुन चाहिँ पुरी? त्यो माथिल्लो घरको त्यो काइलो पुरी हो?
ल ठिक छ। अब चाहिँ मामा खाइयो पनि मिठै रहेछ, पछि भेट गर्दै गरौँला। अब जुठो यस्तै हो, भाँडा माझ्दा मामालाई के लाउनु, मान्ने चलन छैन आफ्नो, पछि माझ्नु अर्कोचोटि आएको बेला।
ल
ल हस्।
अब चाहिँ लाग्नुपर्छ मामा।
ल त फेरि पनि आयुष्मान।
ए मामा, मामा कोसेली कोसेली कोसेली
माम भएन, म कहाँ कोसेली दिनु अहिले?
ल बाबु बिस्तारै जाऊ, फेरि पनि आयुष्मान।
खाऊ। ल ल मामा ल।
म चाहिँ कसको
बज्याले 50 रुपियाँ त्यत्तिकै ठगेर गयो।
बुढोलाई त धेरै झुक्क्याइयो, मजाले राष्ट्रिय बैङ्क लेखेको पैसा पो दिएछ बुढोले। ल ठिक छ। ओहो कसरी हेरेको राडी, ल यो के होला, यो पागलै भइ जस्तो छु।
यो मोबाइल चाहिँ ननिकाल ल।
राखौँ सर। अब चाहिँ 5000 पुग्यो जस्तो छ। छिर्दैन त, के हो छिर्दैन त? ए छिरो छिरो, ल बस अब जानु पर्यो।
मलाई खोइ थाहा
के भयो? होइन हो, हो क्या हो? छैन त केही काँडा साँडा। ल ल बुढाले त अमिलै दिएछन् क्या हो। काले काले मसाने थियो बुढो भनेर लगाइहाल्यो टिको। मोरो बोक्सै रहेछ क्यारे, मरिजाओस्। आयो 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 आयो।
म यता।
झारी झारी तिमी कहाँ छौ भन न। झारी खोल्छ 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 के आफ्नै बारी बारी के झारी होइन बारी झारी आयो झारी आयो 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 आयो।
ओइ सुन न, यो पालिको दसैँमा तेरो मामाले कति दिनुभयो तँलाई? मलाई त 50 रुपियाँ दिनुभयो। तँलाई नि? तँलाई 50 रुपियाँ, म त दुईटा नयाँ नयाँ दसको। ल हो र, जाउँ न त खेल्न। होइन, म फर्स्टमा खेल्छु है। नै, म फर्स्टमा खेल्ने। ओए
ए
मध्यान्तर कति बेला हो त?
होइन क्या, टोपीभन्दा तल हेर्न। के देखाएको छ? मैले देखाएको र त्यही कुरा देखाएको त।
दादा दादा।
चाहिँ मरो नि बा, कहिले त्यसकै बारीमा हग्या जस्तो गर्छे। यो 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 को होला यो? टिपुल्की त होइन पक्कै, त्यसले मलाई यस्तो भन्दैन भन्दैन भाउजू भनेर अघि लेप्पल लगाइरहेको थियो, मक्खा थियो होला। ल ल यतै लागेछ नि। ल ल ल ल ल ल ल ल ल हेर आमा, ल यतै लागेछ। आयो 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 फेरि आयो आयो के आयो। बोक्से बुढोले मारिछ मलाई, लाग्यो फेरि आफ्नै बारीमा।
फेरि हेर्दै बाटो फोहोर बनाएको जति सम्झाइ नि हुँदैन यी गाउँलेहरूलाई।
रोलै भन नि।
अँ भने दसैँ जति सबै बाटोमा फालेछ, एकचोटि भनेपछि त लाग्नुपर्छ नि। के सम्झिनु कि यी गाउँलेहरूले अर्का कुरा काट्न पाए, दुईजना केटाकेटी हिँडेपछि जिस्काउन पाए, फेसबुक चलाएर फेसबुक चलाएको के छ, ए फेसबुक के थाहा यिनीहरूलाई, त्यत्तिकै कमेन्ट हेरेर जिस्काउन पाए यिनीहरूलाई पुग्छ क्या। अँ भने अरूको कुरा काट्न बाहेक त केही जान्दैन, घरमा गइकन
किन घुम्या यिनीहरू चाहिँ? कोही के थाहा
के गर्ने, के कुरा गर्ने क्या? यिनीहरूले आफ्नो आङको भैँसी देख्दैन, अर्को आङको जुम्रा जाम जाम।
त्यो राख्नुपर्ने सक्यो।
यहीँ जान्छु यहाँ।
घरमा पनि दसैँ आइरहेछ, मेरो पुन्टेलाई के छ होला? हाम्रो हात पनि मिसिनले काटो विदेशमा। बरु हाम्रो गाउँ त कति प्यारो थियो, कति राम्रो थियो, साथीहरूसँग रमाइलो गरेको, कालीसँगै घाँस काट्न गएको। अहिले सबले पनि निकालिदिन लाग्यो मलाई। अब कसरी घर जाऊ? दलालले पनि फसायो। मेरो हालत यस्तो छ, कालीलाई फोन गर्नु पर्यो।
हेलो
उही त पारी जानु पर्यो।
हेलो,
हेलो,
तिमीलाई कस्तो छ?
ठिकै छ, तपाईँलाई?
मलाई पनि विदेशमा राम्रै छ।
वा है, के हो अगाडि तेल हालेर आउनु बाँकी रहेछ क्या हो त?
अनि यता पैसा पठाइदिनु पर्दैन?
मैले पठाइदिएको छु।
घरमा केही तेल चामल केही छैन अनि पठाइदिनु पर्दैन?
मैले तिमीलाई अस्ति मात्र 4 लाख पैसा हालिदिएको थिएँ, त्यो पैसा के गर्यो तिमीले?
त्यो त सिद्धिहाल्यो नि, पठाइदिनु भए पठाइदियो, नपठाइदिनु मैले फोन राखिदिएँ। बाई।
के छ रिसाएको?
घरमा पनि यस्तो छ, कुटेले के खायो होला के लायो होला, बुढीले पनि फोन काट्दैछ।
हेलो
म बोले
माया, तिमी कहाँ छौ? कस्तो याद आइरहेको थियो, देख्न मन लागिरहेको थियो।
को बोली सर त्योतिर चाहिँ?
तिमी छिटो आउन भने है, म यहाँ वेट गर्दैछु, धेरै इम्पोर्टेन्ट काम छ कि, छिटो आऊ छिटो। म यहाँ कस्तो भइसक्यो, धेरै बेर टिक्नै सक्दिनँ, बस्या 2 घन्टा भइसक्यो, उठ्न मनै लागेको छैन, के गर्नु होला? छिटो यहाँ अब 2 मिनटभन्दा वेट गर्न सक्दिनँ म।
किन बोलाएको नि?
ओ तिमी आइपुग्यौ?
अँ आइपुगेँ भन।
ओहो कस्तो राम्रो के तिमी, ल मनै पर्छ कि। अनि अरू सबै ठिकठाक छ नि?
अँ ठिक छ, तिम्रो?
मेरो के हुनु, म त यस्तो अलिकति यस्तो चाहिएको थियो खर्च बर्च।
अस्ति न त्यहाँ होइन, आफ्नो घरमा चिनी तेल केही खानेकुरा त छैन, तिमीलाई पैसा चाहिएको 24 घन्टा।
त्यस्तो नभन न कि तिमी यस्तो भयो भने मेरो व्यापार घाटा जाँदैन। तँ के गर्छ विदेशमा, के गर्नु आइज?
के थाहा बिरामी भएर बसेखेरि मलाई थाहा भएन।
जसरी हुन्छ मलाई पैसा चाहियो, अरू कुरो थाहा गर।
अनि हुनु परेन पैसा, तिमीलाई बनाएर बन्ने कुरा हो र?
त्यस्तो हुँदैन, नत्र म तिमी बाटो टाढा जाने हो। पैसा चाहियो।
जाउ न त,
यहाँ खल्ती लै एक सुको छैन, टाट बल्टिरहेछ।
आफ्नै न कति दिन भइसक्यो नखाएर त भइछ, तिमीलाई चाहिँ पैसै चाहिएछ।
तिमीले किन खानु, पैसा देऊ न मलाई। हुँदैन
छैन पैसै छैन पैसा, अनि मैले कहाँबाट दिनु?
त्यस्तो, त्यस्तो हुँदैन। त्यसलाई फगाउन, त्यो उहाँ बुङ्गो विदेशमा के गर्नु आइज?
बिरामी भएर बसेको अरे।
बिरामी हुन्छ, बिरामी उहाँ अर्कै सल्लाह पल्किया होला, फोन गरिहाल, पैसा मगाउ यहाँ चाहियो।
अनि पैसै छैन कहाँबाट?
तिमीसँग छ कि मलाई थाहा छ। त्यो विदेशबाट त्यत्रो कमा छैन त्यसले।
पठाएकै छैन अनि
यसो नभन कि जसरी हुन्छ पैसा चाहियो यहाँ कुनै पनि हालतमा।
पैसै छैन, मैले तिमीलाई कहाँबाट दिनु?
त्यो कानको बेचेर भयो नि मलाई पैसा चाहिएको छ, जसरी भयो नि। अस्ति नै के भनेको थियो, पैसा चाहियो पिर नगर भने होइन।
अनि अस्ति नको पैसा फिर्ता देऊ अनि दिउँला नि त।
फिर्ता अब आफ्नो मान्छेमा पैसा फिर्ता हुन्छ ल, कसले अब यो सुन्नेले नि के भन्ला थाहै आएर जसरी हुन्छ पैसा चाहिँ मिलाउ न अहिले।
छैन पैसा, आफ्नो घरमा त केही सामान छैन,
यो के सुन्दैछु म, कसो जसरी हुन्छ पैसा चाहियो यहाँ मलाई, नत्र भने म जे पनि गर्न सक्छु।
पैसा नै छैन अनि कहाँबाट
मोबाइल पनि
के गर्न सक्छौ के तिमीले?
जसरी हुन्छ चाहियो।
छैन पैसा, अनि तिमीलाई कहाँबाट दिने?
तिम्रो ज्यान भयो नि म पैसा चाहिँ चाहियो है।
पैसै छैन कहाँबाट दिने?
तिमी मसँग आऊ, म यहाँ आऊ, यहाँ चाहियो पैसा, तिमीसँग छ पैसा, छ पैसा छ।
छोड मलाई, छोड, छोड भनेपछि छोड न, छोड भनेपछि छोड, छोड भनेपछि छोड न।
यति हरियाली पनि भएछ, यति राम्रो छ आफ्नो गाउँ। अरूको ठाउँमा गयो हालत यस्तो भयो। अब कहिले पनि म अब विदेश जान्न। तर मेरो काली कहाँ गएछ? घरमा पनि यत्रो चालचाल लगाएर हिँडेको थिएँ, कहाँ गएछ होला? कुन्टे एक्लै गयो होला।
यतिको चाल चलाएर हिँड्थ्यो।
कसैले देखेको छैन।
मारेछ है।
काली, मेरो काली, मेरो काली, मेरो काली, बोल न काली, बोल न काली, तिमीलाई के भयो? तिमीलाई के भयो? तिमीलाई कसले यस्तो हालत गर्यो? काली, तिमीलाई के भयो?
के छ?
म छोड्दिनँ, म त्यसलाई छोड्दिनँ, म त्यसलाई छोड्दिनँ।